आज हामी फर्किने क्रममा चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ अगाडि सुनसान छ र सुनसानमा तपाईँले अब यता हामीले सुन्न पाइए अनुसार यहाँ बाटोमा बाघ छ भन्ने सुन्न पाएका छौँ। र अब तपाईँहरूलाई चाहिँ अब हामी लोकेसनतिर देखाउँ, हाम्रो बाघहरू फेला पर्न सक्छ, हाम्रा दर्शकवृन्दहरूले हेर्न पाउन सक्नुहुन्छ। हामी यहाँबाट कोहलपुर 75 किलोमिटर भन्ने छ र हामी चाहिँ अहिले चाहिँ अब बर्दिया राष्ट्रिय निकुञ्ज। अब यता हामीले बाघ पनि देख्न सक्छौँ र जनावर पनि देख्न सक्छौँ। अहिले यो चाहिँ तपाईँहरू जति पनि अब काठमाडौँ जताबाट आउनु भएको छ, यो धनगढी जाने या महेन्द्रनगर जानुहुन्छ, त्यहाँ तपाईँहरूले एकदम विचार गरेर आउनु होला। बाइक चलाउनेलाई चाहिँ एउटा ग्रुप ग्रुप गरेर पठाइएको छ र त्यो ग्रुपमा चाहिँ अब तपाईँले देख्नु पनि भयो होला, अस्ति एउटा लेडिजलाई बाघले झम्टिएर हेर्नुहोस् यस्तो आगो लगाएको छ उसमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ हामीलाई चाहिँ 22 मिनटमा चाहिँ लोकेसनमा पुग्ने भनेर चाहिँ एउटा चिट काटिँदो रहेछ। त्यो बल्ल पहिलोचोटि फिल गर्दैछौँ र जङ्गलमा जम्मै फडानी गरेका छन्, जम्मै आगो लगाएका छन् र यही क्रममा चाहिँ अब बाघ बाहिर निस्किन्छ भन्ने कुरो छ। र यहाँ अगाडि एउटा गाडी गएको छ र त्यही एउटा दुईवटा गरेर पठाउँछ। बाइकको चाहिँ तपाईँले नाक मुखै देख्न पाउनुहुन्न र आयो भने ग्रुपमा चाहिँ अगाडि एउटा गाडी, पछाडि एउटा गाडी र बिचमा बाइक राखेर पठाउँछ। बाइकवालाहरू जम्मै उहाँ काउन्टरमा कुरेर बसेछन् र तपाईँहरूले 22 मिनट जति हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई अब भिडियो देखाउँछौँ। अब अगाडि हाम्रो दर्शकहरूलाई चाहिँ अब लोकेसनतिर जाउँ हामी। यहाँ प्रति घन्टा 40 किलोमिटर भनेपछि 40भन्दा बढी कुदाउन नपाइने रहेछ। र अहिले हामी यहाँ अम्रेनी अरे 13 किलोमिटर रहेछ यहाँबाट। र जङ्गल हेर्नु जम्मै आगो लगाइएर ध्वजा पतासहित गरेछ र अब नयाँ बिरुवा पलाउने क्रम पनि जारी हुन्छ। र अब यहाँ बाघ, तपाईँले बाघ देखाउने भनेको बाघ अब हामी खोज्दैछौँ, क्यामेराले खोज्दैछ। र अब हामी अब एकछिनमा फेरि बबैको पुल नजिक नजिक आइपुग्छौँ र दर्शकहरू हेर्न सक्नुहुन्छ, हेर्नु उजाड लाग्दो जङ्गल छ। तपाईँहरूले चाहिँ अब बर्दिया घुम्न आउनुभयो भने तपाईँ चाहिँ एउटा एकदम सेफ्टीसहित आउनु होला। र आज हामी तपाईँहरूलाई चाहिँ अब बर्दियाको देखाउँदैछौँ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ बाघ भालु हेर्ने भन्ने कुरो छ र हाम्रो दर्शकहरूले हेर्न पाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ। अब यहाँ आगो लागेको हुँदाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ अब जङ्गलभित्र लुक्न सकेको पनि हुनसक्छ र खुद्दा बाहिर आउन पनि सक्छ। अब यो हामी चाहिँ अहिले अन्यलमा छौँ र हाम्रो दर्शकवृन्दहरूलाई अब तपाईँलाई म यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामी चाहिँ गाडीबाट हामी भिडियो खिचिराखेका छौँ। हामी चाहिँ अब तपाईँहरूलाई हामी गएको ठाउँमा किन नघुमाउनु भन्ने हाम्रो पनि हो र तपाईँहरूले यहाँ आउँदाखेरि चाहिँ आफूलाई सुरक्षा अप्नाएर आउनुहुन्छ भन्ने पनि लाग्छ। र सकेसम्म चाहिँ अब बाइक लिएर आउँदाखेरि चाहिँ एकदम ध्यान पुऱ्याउनु नै पर्दो रहेछ यो ठाउँमा। अब तपाईँहरूले अब यहाँ बर्दियाको बाघहरू कस्तो रहेछ भने तपाईँले टिकटक, फेसबुकमा धेरैमा भिडियो देख्नु भएको छ, त्यही हिसाबले पनि हो। र हामी 22 मिनट चाहिँ तपाईँलाई यहाँ इन्जोय गराउँछौँ र बेलुका चाहिँ तपाईँले आज भिडियो हेर्न पाउनुहुन्छ। भिडियोमा तपाईँले चाहिँ यहाँको नेपालको चिज पनि देख्न पाउनुहुन्छ। विदेशबाट हेर्नु भएको छ भने उहाँहरूलाई पनि नेपालको यो ठाउँ यस्तो रहेछ भन्ने बुझ्नुहुन्छ। र अब यो हामी चाहिँ अहिले कोहलपुर निस्किने क्रममा छौँ र अन the way बाटोमा छौँ। र बाटोमा पनि अब हामी जुन आर्मीकोले उता चिट काट्दैछ र यता फेरि आर्मीलाई बुझाउनु पर्छ र 22 मिनटमै ट्याक्क पुग्न पर्ने रहेछ। अब यो नियम पनि तपाईँलाई थाहा होस्, अब कतिपयलाई थाहा नहुन पनि सक्छ। र तपाईँले चाहिँ अहिले भिडियो हेरिराख्नु भएको छ भने काजल इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनुहोस्। र तपाईँहरूले मैले पनि तपाईँलाई अब म जहाँ जान्छु तपाईँलाई भिडियो देखाउँदै जान्छु। र जति पनि तपाईँहरूले अनुभव नगरेका कुराहरू अनुभव गर्न पनि सक्नुहुन्छ। र हाम्रो दर्शकहरूलाई यहाँ आगो लगाइराखेको चाहिँ उसमा हामीले यहाँ तपाईँलाई बाघ देखाउने तयारीमा छौँ र बाघको अनुहार कहाँ गएर देखिन्छ भन्ने अत्तो पत्तो छैन। बाघ देखेन भने पनि अगाडि गएपछि बाघ जस्तै मान्छे देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले हेर्नुहोस्, हामी 22 40को स्पिडमा भन्दा बढी चलाउन नपाउने अवस्था छ। र अब तपाईँको आँखा दुख्न लाग्यो होला बाघ आउला भनेर, बाघ कहाँबाट आउँछ थाहा भएन। बाघलाई चाहिँ पायो भने बाघ तपाईँलाई देखाउनेछौँ, नभए पनि एडिट गरेर अर्को फिल्मको ल्याएर हाल्न मिल्दैन यसमा। र तपाईँहरूलाई अब हेर्नुहोस्, अब राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्ज 22 मिनट, 22 मिनट काट्न नि कति गाह्रो होला जस्तो भइराखेको छ। हेर्नु त हामीलाई बाघ आउला र कोतल लगाएर भनेर झ्याल लाउनु पर्ने स्थिति आउँछ। तपाईँले थाहा पनि होला, बाघ आयो भने क्रस गर्न पाइन्न, रोक्नुपर्छ र बाघ आएर कोतर्यो भने पनि हेरेर बस्नुपर्छ। यहाँको नियमै त्यस्तो रहेछ। त्यहाँ उता गएपछि चाहिँ केही मारेर आयो कि केही भयो भनेर फेरि आर्मीको चेकिङ हुँदो रहेछ। यी कुरा तपाईँहरूलाई पनि याद होस् र अगाडि आएर झ्याममा हारौँला भन्ने त्यो कहिल्यै नसोच्नुहोस्, किनभने पशु पन्छीको रक्षा गर्नु हाम्रो कर्तव्य पनि हो र यो त हाम्रो यो भिजा त हाम्रो यो बाध्यता हो, गर्नै पर्ने भयो। त्यही भएर हाम्रो दर्शकहरूलाई म बुझाउँदैछु, तपाईँहरूले राम्रोसित हेर्नु होला यो भिडियो, कतै पनि काचाकुचुक नगरिकन हेर्नु होला। तपाईँलाई मैले राम्रो, तपाईँ यता घुम्न आउँदै हुनुहुन्छ भने तपाईँलाई घुम्ने वातावरण पनि मैले तपाईँलाई बर्दिया राष्ट्रिय निकुञ्जमा आएपछि के के नियम पालना गर्नुपर्छ भन्ने हुन्छ। र तपाईँ 22 मिनटमा चाहिँ लोकेसन पार गरिसक्नुपर्छ। 2-3 मिनट चाँडै जाँदा पनि किन चाँडो आइस भन्ने कुरो पनि हुँदो रहेछ। अब यो पनि राम्रै हो हाम्रो लागि। र किनभने जनावरहरू मऱ्यो भने जनावरहरू लोभ हुनसक्छ भन्ने हेतुले पनि हुनसक्छ है। र त्यो हिसाबले अब तपाईँलाई अब हामी चाहिँ अब पुल क्रस गऱ्यौँ। पुल क्रस गरिसके पछाडि तपाईँले अब यहाँ हरियो देख्नु भएको छ, अब यहाँ आउन सक्छ। अब तपाईँ आँखा चाहिँ यसो फत्याएर हेरिराख्नु होला। र किनभने हामी चाहिँ अहिले तपाईँलाई चाहिँ भ्रमण गराउँदैछौँ, बर्दिया राष्ट्रिय निकुञ्जभित्र हामी तपाईँलाई भ्रमण गराउँदैछौँ। भ्रमणको क्रममा हुनुहुन्छ जति पनि फेसबुक वा युट्युबमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूले भ्रमण बर्दिया राष्ट्रिय निकुञ्जभित्र। र हामी चाहिँ अब बाघको तलासमा छौँ। बाघ आयो भने हामी चाहिँ एक्सन गर्न पनि तयार छौँ, हामी चलचित्रकर्मी भएको हिसाबले। तर के को एक्सन गर्छौँ भन्ने होइन कि अब गाडी रोकेर एक्सन गर्छौँ, त्यो हिसाबले पनि तपाईँहरूलाई भन्न चाहन्छु। हामी चाहिँ यस्तो तपाईँलाई इन्जोय छैन भने हेर्नुहोस्, यति आनन्दले हामीले यस्तो इन्जोय गरेछौँ। हेर्नुहोस् यहाँ हरियो, अगाडि गाडी हेर्नुहोस्, धनगढी नेपालगञ्ज। तपाईँ आफै गाडीमा हिँडे जस्तो फिल भइराख्यो होला जहाँसम्म लाग्छ। यहाँ हाम्रो दर्शकवृन्दहरूले हेर्नुभयो होला। अब यता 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 अब चराचुरुङ्गी देख्नुहुन्छ, केही बर्दिया राष्ट्रिय निकुञ्ज। यहाँ त्यहाँ ऊ त्यहाँ बाँदर हो, दुईवटा बाँदर थिए। अब त्यहाँ मृग देख्न सक्नुहुन्छ। त्यहाँ मृगको, त्यहाँ यता मृगको दिदी यता गएर जानुभयो, यता लुकिसक्नुभयो मृगको दिदी। तपाईँ हेर्न सक्नुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जमा। र तपाईँ अहिले युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँले आज बर्दिया राष्ट्रिय निकुञ्ज इन्जोय गर्दै हुनुहुन्छ। र यहाँ हेर्नु झारपातहरू कस्तो भइरहेको छ तपाईँले हेर्नु। अब नयाँ बिरुवा पलाउनको लागि यो गरिएको हुनसक्छ भन्ने हामीलाई फिल भइरहेछ। र हामी चाहिँ आज चाहिँ यति हिजो इन्डियाबाट आउँदा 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 त आज तपाईँलाई यो चिजलाई तपाईँहरूलाई कसरी पस्किने भन्ने हामीलाई तयारी थियो। र आज चाहिँ हामी चाहिँ ड्राइभिङमा छौँ र यही मार्फत हामी हाम्रो दर्शकहरूलाई चाहिँ देखाउन चाहन्छौँ। र अगाडि हाम्रो अब मृगशिरको बाघ आउला, त तपाईँ रेडी भएर बस्नु हाम्रो क्यामराम्यानजी। दुईवटा चरा उडेको चाहिँ देखियो, आर्मी हो कि जस्तो लाग्छ, कि मान्छे छतामा बसेर आएका हुन् कि रहेछ। देख्नुभयो, पल्टनका लाहुरेहरू गएको। ल हस् त, आजको लागि बिदा हौँ। बाघ चाहिँ अब अर्को एपिसोडमा हेर्न पाउनुहुन्छ। नमस्ते।